सम्पूर्ण महानुभावहरू, हामी नेकपा एमाले तेह्रथुम जिल्ला कमिटीको तर्फबाट आसन्न निर्वाचन 2082 को सन्दर्भमा तेह्रथुम जिल्लाको तर्फबाट हाम्रो पार्टीको तर्फबाट प्रतिबद्धता सार्वजनिक गर्ने कार्यक्रम हामीले आयोजना गरेका छौँ। र हाम्रो पार्टीको राष्ट्रिय मूल नारा समृद्ध नेपाल सुखी नेपाली निर्माण गर्नको लागि हामी निर्वाचनलाई स्वच्छ र प्रतिस्पर्धात्मक ढङ्गबाट हामीले अवलम्बन गरेर हामी यो घडीसम्म आइपुगेको कुरा म जानकारी गराउन चाहन्छु। र अहिले हामीले हाम्रो जिल्लाभरि हाम्रो पार्टीको तर्फबाट, सङ्गठनहरूको तर्फबाट, हाम्रो कार्यकर्ताहरूको तर्फबाट र हाम्रो उम्मेदवारहरूको तर्फबाट तेह्रथुम जिल्लाभरिका विभिन्न सङ्गठनहरूमा, विभिन्न गाउँहरूमा, पालिकाहरूमा हामीले एक चरणको संवाद, छलफल, भेटघाट कार्यक्रम हामीले सम्पन्न गरिसकेका छौँ। तत्तत् ठाउँबाट आम जनताहरूको जिज्ञासाहरूलाई समाधान गर्ने काम पनि गरेका छौँ। आम जनताहरू र मतदाताहरूको तर्फबाट तेह्रथुम जिल्लाको समसामयिक विषयमा सामाजिक, आर्थिक, राजनीतिक विकासका सन्दर्भमा आम जनताहरूको मागहरूलाई समेट्ने गरी जिल्लाभरिबाट हामीले मतदाताहरूको र जनताहरूको हामीले अपेक्षाहरू सङ्कलन गरेका थियौँ। ती अपेक्षाहरू हामीले सङ्कलन गरिसकेपछि पार्टीको तर्फबाट हामीले आसन्न निर्वाचनलाई हाम्रो पक्षमा निर्माण गरिसकेपछि, हाम्रो पक्षमा ल्याइसकेपछि आम जनता माझ हामीले हाम्रो पार्टीको तर्फबाट गर्नुपर्ने काम, जसलाई हामी पार्टीको प्रतिबद्धता पत्र पनि भन्छौँ, यो प्रतिबद्धता पत्रलाई हामी हाम्रो शपथ पनि भन्छौँ र बाचा पनि भन्ने गर्दछौँ। र यो बाचा चाहिँ हामीले हाम्रो समृद्ध नेपाल सुखी नेपाली निर्माण गर्नको लागि यो हाम्रो प्रतिबद्धता पत्रले योगदान गर्नेछ भन्ने हामीले आशा लिएका छौँ। र हामीले हाम्रो यो प्रतिबद्धता पत्र पार्टीको तर्फबाट हामीले जम्मा तीनवटा रङमा हामीले प्रकाशन गर्न लागिरहेछौँ। निलो, रातो र पहेँलो गरेर तीनवटा कलरमा हामीले यो सार्वजनिक गर्न लागिरहेछौँ। यो आजकै मितिबाट सबै गाउँपालिका, सबै वडा र सबै बस्तीहरूमा हामीले सार्वजनिक गरिरहेछौँ। हाम्रा मतदाताहरूमाझ हाम्रो पार्टी कार्यकर्ताहरू, हाम्रो उम्मेदवारहरू, हाम्रो प्रत्यक्षतर्फको उम्मेदवार र समानुपातिक उम्मेदवारको दुईटा अलग अलग टोली बनाएर गाउँ गाउँ जानुभएको छ र यो प्रतिबद्धता पत्रहरू आम जनता माझ पुर्याइराख्नु भएको छ। यो पत्रकार साथीहरू, पत्रकार मित्रहरू माझ जिल्ला कमिटी तेह्रथुमको तर्फबाट यो प्रतिबद्धता पत्रलाई हामी सार्वजनिक गर्न चाहन्छौँ र यसलाई म संक्षिप्तमा वाचन गरेर यहाँहरूलाई सुनाउनलाई यहाँसित अनुमति माग्छु। प्रतिनिधि सभा निर्वाचन 2082 नेकपा एमाले तेह्रथुमको तर्फबाट सार्वजनिक गरिएको प्रतिबद्धता पत्र मैले अघि भनिसकेको छु। सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्नको लागि विभिन्न शीर्षकहरूमा हामीले हाम्रो प्रतिबद्धता व्यक्त गरेका छौँ, जसमा संसदीय भूमिकाको क्षेत्रमा सङ्घीय संसदबाट निर्माण हुने कानुनहरूलाई समयानुकूल र नागरिकको हित अनुकूल बनाउन हामी पहल गर्दछौँ। तेह्रथुम जिल्ला र तेह्रथुमवासीका सवाललाई सङ्घीय संसदमा मुखरित गर्दछौँ। संविधान तथा कानुनको कार्यान्वयनका लागि राज्यको निकायहरूलाई खबरदारी गर्ने काम गर्दछौँ। खानेपानी, सडक तथा भौतिक पूर्वाधारको क्षेत्रमा जिल्लाका हरेक घरधुरीमा स्वच्छ र गुणस्तरीय खानेपानीको पहुँच वृद्धि गर्दछौँ। मध्य पहाडी पुष्पलाल लोकमार्गको तेह्रथुम खण्डको कालोपत्र बाँकी रहेको कामलाई तत्काल सम्पन्न गर्नको लागि पहल गर्दछौँ। विगतदेखि समस्याग्रस्त रहेको तमोर लम्बु दोभान मोटरेबल पुलको कामलाई तत्काल सम्पन्न गर्न गराउन पहल गर्दछौँ। सडक, खानेपानी, बिजुली र इन्टरनेटमा सबैको पहुँच अभिवृद्धि गर्दछौँ। जिल्लाका सम्पूर्ण वडा कार्यालय केन्द्र, कृषि पकेट क्षेत्र, मुख्य बस्ती र पर्यटकीय क्षेत्रसम्म पुग्ने सडकहरूको स्तरोन्नति गर्दछौँ। जिल्लाभित्रका एक पालिकाबाट अर्को पालिका र छिमेकी जिल्ला जोड्ने रणनैतिक सडकहरूलाई क्रमशः कालोपत्र गर्नको लागि र पक्की पुलहरूको निर्माण गर्नलाई हामी पहल गर्दछौँ। एकीकृत बस्तीको अवधारणालाई क्रमशः विकास गर्दै लैजान्छौँ। व्यवस्थित सहरीकरण र ग्रामीण सहरीकरणका लागि पूर्वाधारको विकासमा अधिक पहल गर्दछौँ। अब संस्कृति, पर्यटन, वातावरण र दिगो विकासको सन्दर्भमा लालीगुराँसको राजधानी तिनजुरे मिल्के जलजले क्षेत्रलाई मुख्य पर्यटकीय गन्तव्यको रूपमा विकास गर्दै जिल्लाका 6वटै पालिकाको धार्मिक, सांस्कृतिक, खेलकुद, कृषि तथा पर्यटनको लागि सम्भावना भएका पर्यटकीय क्षेत्रहरूको पूर्वाधारको विकास गर्ने, कृषि, वन, जडीबुटी, पानी र पर्यटनबाट स्थानीयवासीहरूको रोजगारी र आम्दानी वृद्धिका लागि आयोजनाहरूको कार्यान्वयन गर्ने, मठ, मन्दिर, चर्च, गुम्बा, माङ्गिम, मन्दुम स्थलहरू तथा धार्मिक क्षेत्रहरूको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने, विभिन्न जातीय समुदायको भाषा, लिपि, संस्कृति र धर्मको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने, लोपोन्मुख कला संस्कृतिको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने, जलवायु अनुकूल कृषि प्रणालीको विकास गर्ने, बहुजातीय, बहुभाषिक तथा बहुसांस्कृतिक सङ्ग्रहालयको स्थापना गर्ने, विद्युतीकरणको क्षेत्रमा 762 मेगावाट क्षमताको तमोर जलाशययुक्त बहुउद्देशीय जलविद्युत आयोजनालाई अगाडि बढाउन पहल गर्ने, गुणस्तरीय विद्युतीकरण र आपूर्ति प्रणालीको विकासमा पहल गर्ने, न्यूनतम विद्युत महसुल निशुल्क गर्न पहल गर्ने। शिक्षाको क्षेत्रमा संस्कारयुक्त, सिपमूलक, व्यावसायिक, प्राविधिक एवं गुणस्तरीय शिक्षामा जोड दिने, सबै सरोकारवाला बीच सहकार्य, समन्वय, सहअस्तित्वका आधारमा गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि शिक्षा ऐन जारी गर्न पहल गर्ने, पढाइसँगै कमाई, अर्न वाइल लर्नको अवधारणाको विकास गर्ने, स्थानीय उद्योग मैत्री प्राविधिक शिक्षालयलाई जोड दिने। कृषि तथा सिँचाइको क्षेत्रमा बिचौलिया हित किसानको हित,
बिचौलिया होइन।
बिचौलियाको होइन किसानको हित, मूल्यको ग्यारेन्टी किसानको इज्जत भन्ने नारालाई हामी आत्मसात गर्नेछौँ। कृषि क्षेत्रको व्यवसायीकरण, यान्त्रिकरण र औद्योगिकरणमा जोड दिने, अर्ग्यानिक खेती प्रणालीलाई जोड दिँदै उत्पादनदेखि बजारीकरणसम्मकोमा पहुँच वृद्धि गर्ने, जिल्लाबाट उत्पादित फलफुलको मूल्य अभिवृद्धि श्रृङ्खलाको कार्य गर्ने, अलैँची, चिया, सुन्तला, चिराइतो, अदुवा, अम्लिसो जस्ता महत्त्वपूर्ण नगदे बालीहरूको उत्पादन, प्रशोधन र बजारीकरणको लागि पहल गर्ने, किसान मैत्री व्यावसायिक वातावरणको विकास गर्ने, जिल्लालाई अन्नबालीमा आत्मनिर्भर बनाउने, किसानहरूको आय सुरक्षित गर्न उत्पादनमा प्रोत्साहन गर्ने र अस्थिर बजारबाट किसानलाई जोगाउन अन्न, तरकारी र दुग्धजन्य उत्पादनको न्यूनतम समर्थन मूल्य कायम गर्न पहल गर्ने, जिल्लाभित्र आवश्यकताका आधारमा चिस्यान केन्द्रहरूको निर्माण गर्दै जाने, फलफुल, तरकारी, दुग्ध र मासुजन्य वस्तुको उत्पादन गरी निर्यात गर्न पहल गर्ने, कृषियोग्य जमिनमा सिँचाइको व्यवस्था गर्ने, प्रत्येक पालिकाको सुक्खाग्रस्त क्षेत्रमा लिफ्टिङ सिँचाइ आयोजनाहरू सञ्चालन गर्ने, बिउ, मल, सिँचाइ र भण्डारणमा कृषकहरूको अनुदानको व्यवस्था गर्न पहल गर्ने, किसान बिमा, कृषिमा सहुलियत ऋणका लागि पहल गर्ने, कृषिमा जङ्गली जनावरको प्रकोप न्यूनीकरण गर्न नीतिगत रूपमा पहल गर्ने, सुशासनको क्षेत्रमा भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अवलम्बन गर्ने, डिजिटल सेवा तथा उत्तरदायी प्रशासनको प्रत्याभूति गर्ने, स्थानीय तहबाट नागरिक मैत्री सेवा प्रदान गर्न आवश्यक समन्वय गर्ने, युवा, महिला, बालबालिका र रोजगारीको क्षेत्रमा देश छोड्ने होइन देश बनाउने पुस्ता निर्माण गर्ने, स्थानीय उत्पादनमा आधारित युवा स्वरोजगार र रोजगारीको प्रवर्धन गर्ने, साना तथा मझौला उद्योग र सहकारीलाई विशेष सहुलियत कार्यक्रमको पहल गर्ने, प्रत्येक पालिकामा युवा उद्यम कोष निर्माण गर्ने, सूचना र प्रविधिमा आधारित तालिम र रोजगारीको स्थापना गर्ने, उच्च शिक्षा अध्ययन गर्न बिना धितो शैक्षिक ऋण उपलब्ध गराउन पहल गर्ने, बालबालिकाको जीवन सुरक्षाका लागि नीतिगत पहल गर्ने, सिप, पुँजी र बजारको एउटै प्याकेज मोडलको आर्थिक विकासको पहल गर्ने, सिप सिकेर वैदेशिक रोजगारबाट फर्किएकाहरूलाई व्यावसायिक अनुदान दिन पहल गर्ने, महिला उद्यमशीलता, घरमै आम्दानीको अवधारणाको विकास गर्ने, राजनीतिमा 40 वर्ष मुनिका युवाहरूको निर्णायक सहभागिताको सुनिश्चित गर्ने, स्थानीय उद्यममा जोड, स्वदेशमा रोजगारी स्थापना गर्ने, बालमैत्री स्थानीय शासन प्रवर्धन गर्ने, युवा उद्यमशीलताको प्रवर्धन गर्दै रोजगारीको सिर्जना गर्ने, स्वास्थ्य, सामाजिक सुरक्षा, सामाजिक न्याय र सम्मानका क्षेत्रमा पहिचानसँग सम्मान स्थापना गर्ने, अवसरसँग समानता, समावेशी र सद्भावपूर्ण समाज निर्माण गर्ने। नेकपा एमाले सरकारको कार्यकालमा सुरु भएको एक पालिका एक अस्पताल अभियान अन्तर्गत तेह्रथुम जिल्लामा निर्माणाधीन अस्पताल भवनहरूको निर्माणको कामलाई सम्पन्न गरी स्थानीय जनताको स्वास्थ्य सेवामा पहुँच वृद्धि गर्दै विशेषज्ञ सहितको गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न पहल गर्ने, जिल्ला अस्पताललाई अझ सुविधा सम्पन्न प्रयोगशाला र विशेषज्ञ चिकित्सकसहित स्तरोन्नति गर्ने, अनिवार्य स्वास्थ्य बिमाको व्यवस्था गर्ने, गाउँमै विशेषज्ञ डाक्टरबाट आवधिक सेवा विस्तार गर्ने, दलित तथा पिछडा वर्गका समुदायको सम्मानजनक जीवनयापनमा जोड दिने, ज्येष्ठ नागरिक, फरक क्षमता भएका व्यक्ति र एकल महिलाको सम्मानजनक जीवनयापनमा सहजीकरण गर्ने, खेलकुदको क्षेत्रमा जिल्ला सदरमुकाममा सुविधा सम्पन्न रङ्गशालाको निर्माण र हरेक पालिकाको केन्द्रमा खेल मैदानको निर्माण गर्ने, जिल्लाबाट उत्पादित राष्ट्रिय खेलाडीहरूलाई सम्मान र प्रोत्साहन गर्ने, प्रदेश तथा राष्ट्रिय स्तरका खेलकुदहरूको आयोजना गरी खेल पर्यटनको प्रवर्धन र विकास गर्ने पार्टीले नीति अवलम्बन गरेको छ। र यो प्रतिबद्धताका साथसाथै सूर्य चिन्हमा मतदान गर्नको लागि र नेकपा एमालेलाई विजय गराउनको लागि तेह्रथुम जिल्लाको प्रत्यक्षतर्फको उम्मेद्वार भानुभक्त ढकाल र समानुपातिक तर्फको उम्मेद्वार विष्णुमाया विकलाई विजयी गराउनका लागि आम तेह्रथुमवासीहरूमा नेकपा एमाले तेह्रथुमको तर्फबाट हार्दिक अपिल समेत गर्दछौँ।